मेरो आज जन्मदिन 2081 साल कार्तिक महिना 13 गते आज मेरो जन्मदिन परेको हुनाले म चाहिँ आज बिहानै 6 बजे उठेर मुखसुख धोएर यता नहरतिर नुहाउनुलाई आएको छु। हाम्रो घर अगाडि नै नहर भएको कारणले यहाँनिर नै नुहाएर चाहिँ पानी
ठीक है।
यहाँनिर मजा लिइरहेको छु पानी सधैँ मेरो काम यस्तै हो, यहाँनिर फुल्की फुल्की हान्ने र नुहाउने। यहाँनिर नुहाएर हाम्रो गाउँको मन्दिर जानुपर्ने छ, त्यही भएर म छिटो छिटो नुहाउने तयारी गरिरहेको छु। यहाँनिर मैले बेलको बोट पनि ल्याएको छु। बेलको बोट रोप्नुलाई यहाँनिर सूर्यलाई जल चढाइसकेपछि म चाहिँ जाने आँटेको घर। घरमा पूजाआजा गरिवरी बेलको बोट रोप्नु छ। यहाँ चाहिँ बेलको बोट रोपिरहेको छु यति बेला। यिनीहरूलाई हरेक वर्ष बेलको बोट रोप्ने गरेको छ। बेलको बोट रोपिसकेपछि म यहाँनिर मन्दिर जानुपर्ने छ। मन्दिरमा पूजा गर्नु छ, त्यसरी काममा जानु छ। पुरा हेर्नु होला मेरो बर्थडेमा तपाईँहरू आएर कस्तो मनाउँछ भनेर।
हाँ।
नुहाएर मेरो जन्मदिन बेलको बोट रोपिसकेँ मैले अगाडि। म चाहिँ पानी सानी हालेर हेर्दै हाल्नुपर्छ। मेरो यहाँ चाहिँ ड्युटी। यहाँनिर पानी हालिसकेपछि यसलाई तुलसी चौरीमा चढाएर पूजाहरू
हरेक वर्ष मेरो जन्मदिनको उपलक्ष्यमा मैले चाहिँ यी पूजाहरू रोप्ने गरेको छु। म सधैँ घरको पूजाहरू गरिरहेको छु। हाम्रो गाउँमा रहेको श्री भागेश्वर महादेव मन्दिर रहेको छ। यहाँनिर पूजा गर्ने म चाहिँ यहाँ चाहिँ म चाहिँ बेलको बोट ल्याएको छु। यहाँनिर बेलको बोटलाई अगाडि नै किनेर ल्याएको छु यो दिनको लागि। अगाडि यहाँनिर माथिबाट रोपिरहेको छु यहाँनिर बेलको बोट।
मेरो भिडियो मन पर्छ भने लाइक पनि गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र मेरो बर्थडे
हरेक वर्ष म चाहिँ यसरी नै बेलको बोट रोप्ने गर्छु।
अब पनि पानी हाल्छ भने पनि म गएर आएको बेलको रोपेर अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि टिप्दिन सक्नुहुन्छ।
म भागेश्वर महादेव मन्दिरमा पनि मैले बेलको बोट रोपेको छु। आज अगाडि त्यो पनि
म चाहिँ गाउँकै बागेश्वर मन्दिरमा गाउँकै भएकोले यहाँ पूजाआजा गर्न आएको छु यहाँनिर।
ठुलो बोट माटोले माटोले र आफै अब खाने चाहिँ माटो बनाएर पूजा
होला बागेश्वरको यहाँनिर माटोले यहाँ जलफलहरू चढाएर यहाँनिर विभिन्न देवी देवताको मन्दिरहरू पनि रहेको छ।
साथीभाइहरूले। यो चाहिँ बेलको बोट लगाएको मैले आफ्नो
जति पनि माटो किनेर ल्याएको
घर अगाडि बेलको बोट रोप्ने शुभ मानिन्छ।
यसलाई सम्पूर्णलाई गरिरहेको छु।
बेलको बोट लगाउँदा ज्योतिहरू यताउता
मेरो भिडियोहरू हेरेर सबैलाई मलाई चाहिँ पूजा अर्चना गरेर मलाई बर्थडेको विस गर्छ। सबैलाई मेरो युट्युब च्यानलमा गएर मलाई तपाईँ हिट गरिदिनु हुनेछ।
हार्दिक पनि गर्दछु म चाहिँ।
तपाईँहरूको
यदि नयाँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि मलाई तपाईँ हिट गर्न सक्नुहुनेछ।
किन यस्तो भएको?
यसलाई पानी सानी हालिवरी यो काम सकिएपछि म चाहिँ लगभग अब मन्दिरतिर जानुपर्ने हुन्छ। छिटो छिटो गर्दैछु, ड्युटी पनि जानुपर्ने छ। यसलाई हल्का फल्का माटोहरू चारैतिर हालिवरी म चाहिँ जानुपर्ने छ। अहिले चाहिँ हालेर माटोहरू यसो मलसलहरू हालेर भोलिको दिनमा छिटो यसलाई ग्रो होस् भनेर यो चाहिँ म मन्दिर जानलाई फुलहरू टिपिरहेको छु यति बेला।
Happy birthday to Babita.
फुलहरू मन्दिर जानु चढाउन घर चाहिँ पूजा गरिसकेँ। मेरै घर अगाडिको फुलहरू छ, सँगै फुलहरूमा ल्याउनुपर्छ।
यो हुन्छ।
त्यो फुलहरूलाई लिएर म चाहिँ लिएर जानुपर्नेछ मन्दिर। यो चाहिँ हाम्रो गाउँको भागेश्वर महादेव मन्दिर। यो चाहिँ नन्दी महाराज भित्र रहेको छ, शिवलिङ्गी मन्दिर रहेको छ। यहाँनिर शिवलिङ्गीमा हामी जल चढाउँछौँ। यहाँ विभिन्न देवी देवताको मूर्तिहरू पनि राखिएको छ। दुर्गा, शिवजी, तपाईँको चाहिँ राधा कृष्ण अनि सूर्यदेव, सबै भगवान्को प्रतिमाहरू यहाँनिर छ। यहाँनिर पूजा गरिसकेपछि म चाहिँ पूजा गर्ने तयारीमा लाग्दै प्रसाद चढाउँदै सबैलाई भोग बत्तीहरू देखाउँदै थिएँ।
आजभन्दा यो 2 वर्ष अगाडि रोपेको यो बेलको बोट यहाँ मैले मन्दिरमा शिवालय मन्दिरमा यहाँ हेर्न सक्नुहुन्छ।
यति बेला चाहिँ मन्दिरमा जाँदाखेरि धुपबत्तीहरू चढाउँदै यति बेला चाहिँ म चाहिँ यसरी नै बर्थडे हरेक वर्ष मनाउने गरेको छु।
यो मन्दिरमा अहिले चाहिँ यत्रो भएको छ, यहाँ मेरो टाउको बराबर भइसक्यो यो बेलको बोट। 2 वर्षमा यत्रो भएको छ। यो मेरो यो चाहिँ
यसपालि पनि त्यो